दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्ग साथ आज पनि यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। यहाँलाई स्वागत छ डाक्टर साहब, नमस्कार।
Thank you, thank you.
जस्तै एका बिहानै हर्क साम्पाङ फेसबुक लाइभमा आएर भन्नुभयो, यो विदेशीबाट लोन लिने यो प्रक्रिया धेरै पुरानो हो, नयाँले पनि यही 28 अर्ब लोन लिन लागेका छन्, एउटा कोठे बैठक बसेर यसरी लोन लिन मिल्छ भनेर चाहिँ हर्क साम्पाङले एका बिहानै फेसबुक लाइभमा आएर भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हर्क साम्पाङले जुन भन्नुभयो शब्द चाहिँ नि कोठे बैठक भन्नुभएको छ नि, त्यसै त म भन्दिनँ।
हजुर। हजुर।
तर म पनि मेरो अहिले कस्तो यो यति वर्ष यता मेरो पनि आफ्नो अनुभव अनुसार मैले चाहिँ यो लोन लिएको चाहिँ मलाई पटक्कै मन पर्दैन। नेपालीहरूको टाउकोमा अहिले 1 लाख चाहिँ लोन हरेकको टाउकोमा परिसकेको छ। सो मेरो भनाइ के भने लोन जति सफ्ट लोन भए पनि, जस्तो सहुलियत भने तापनि लोन नलिउँ बाबा, नलिउँ कि लोन लिएपछि हामीलाई गाह्रो छन्, हामी तिर्न सक्दैनौँ, यो पक्का कुरा छ। त्यसैले म चाहिँ नि अहिले विदेशी कुनै पनि लोन लिनुमा चाहिँ म अहिले इन प्रिन्सिपल म चाहिँ मान्दिनँ, I don't like it, यो गर्न हुँदैन। एड लिन्छौ ठिक छ, तर पुच्छर नभएको एड चाहियो।
हजुर।
एड लिन्छौ पुच्छर नभएको एड चाहिन्छ, तर नत्र हाम्रो जे जति छ बाबा यसबाट गरौँ न, जति सकिन्छ गरौँ, हामीले कुनै भयङ्कर प्रोजेक्ट गर्नु पर्दैन, सुरुवात गरौँ सानो सानोबाट।
हजुर। हजुर।
हामी सानो मुलुक हौँ हो, तर हामीले भ्रष्टाचार मात्रै रोक्यौँ भनेदेखि, चुहावट मात्रै रोक्यौँ भनेदेखि हाम्रो पैसा त छ, निकै छ। त्यसैले हामी त्यस्तो चाहिँ लोन लिइहाल्नु पर्ने चाहिँ मलाई लाग्छ कि अब लोन लिने काम चाहिँ बन्द गरौँ। लोन 1% भए पनि, हाफै पर्सेन्ट लोन चाहिँ नलिउँ। हामी लोन लिन्छौँ, जो पनि सरकार आउँछ लोन लिने, लोन लिने, अनि के चाहिँ नि अब त्यो लोनको पैसाबाट चाहिँ नि कति न काम हुन्छ घन्टा हामीहरू हुँदैन, पैसा कता कता जान्छ, थोपनी चाहिँ हाम्रो टाउकोमाथि, हामीले पनि तिर्नु पर्ने हुन्छ। त्यसै गरेर लोन चाहिँ लिनु हुँदैन। हेर्नुहोस्, विदेशी मुलुकहरू त लिनै हुँदैन, सङ्घ संस्थाको पनि लिए पनि 10 चोटि विचार गरेर लिदिनुहोस् भयो। लोन चाहिँ एडिबी भनौँ, वर्ल्ड ब्याङ्क भनौँ, यस्ताको पनि लिँदाखेरि चाहिँ खुबै धेरै विचार गरेर लिनु होला। तर म त लिनुहोस्, तर मुलुकहरूको त लिँदै हुँदैन। कुनै पनि मुलुकले दिन्छ भने लोन चाहिँ त्यो लिनै हुँदैन, कसैकोमा लिनु हुँदैन।
जस्तै हर्क साम्पाङले मात्रै यतिखेर कडा तरिकाले प्रस्तुत हुनुभएको छ, संसदमा पनि उहाँ एकदमै कडा रूपले प्रस्तुत भइराख्नु भएको छ, सरकारलाई पटक पटक खबरदारी पनि गरिराख्नु भएको छ। जस्तै सभापतिलाई पनि अस्ति राज्यसभा सभापतिलाई पनि उहाँले भन्नुभयो, जस्तै यो सहकारी पीडितको लोन यो हाम्रो पैसाबाट चाहिँ असुल गरेर तिर्न पाइँदैन पनि भन्नुभयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, अब उहाँले अहिले जुन भन्नुभएको छ त्यो कुरा मैले पहिलेदेखि भन्दैछु कि सहकारी लोन तिर्नुपर्छ, तर त्यो लोन चाहिँ नि जसले ल्याएको छ उसलाई तिर्नुपर्छ।
अह।
हाम्रो यो जुन हाम्रो ढुकुटीमा जुन छ नि, अब त्यो अब लोन लिएको छ, ब्याज लाग्छ, ओके, रेमिटेन्सको पैसा पसिना पसिना र रगत बगाएका छन्, तिनले पठाएको चाहिँ मुलुकमा, मुलुकको उन्नति होस्, डेभलपमेन्ट होस्, उनका परिवारले पनि फाइदा उठाउ भनेर त्यो पैसा पठाएका छन्। भनेदेखि त्यो पैसा त अब यसै चुहाउनु त भएन। हामीलाई थाहा छ पीडितलाई दुःख भएको छ, सहकारीलाई पीडित भएको छ, मिटर बाहिर दुःख भएको छ, तर त्यो पैसा कहाँबाट दिने भनेको चाहिँ सरकारी ढुकुटीबाट होइन, दिने त जसले खाएछन् त्यहीबाट उछिन्ने हो। रवि लामिछाने त धरोड राखिसकेको छ, त्योबाट दिने हो, त्यो उसको एक प्रकार क्लियर भइसक्यो। तर जिबी राईलाई ल्याउ न, फर्काएर पैसा निकाल, त्यो पैसाबाट दिने हो। त सरकारी ढुकुटीबाट दिने त मैले पहिल्यै भन्दैछु त्यो गर्न पाइन्न, किनभने रगत र पसिना चुहाएर एक ग्रुपले भन्छ हाम्रो मुलुक बनाइदियो, मेरो घर जग्गा बनाइदियो, हाम्रो उन्नति गराऊ, ताकि हामी फर्किँदाखेरि हाम्रो बालबच्चाहरू त्यहाँ बस्दा बस्दै उनीलाई चाहिँ नि फाइदा होस् भने। अब त्यसमा उता पैसा डाइभर्ट गर्न पाइन्न नि, त्यो त अन्याय हुन्छ। त्यो त जो गएका खाडीमा गएका छन् त्यस्ता दुःख पाएका चाहिँ अन्याय हुन्छ उनीहरूमाथि। सो हर्क साम्पाङले एकदम ठिक भनेको छ। र तपाईँ भन्नुभयो आक्रामक रूपमा उत्रिरहेको छ पार्लियामेन्टमा, ठिक कुरा हो। आज यति ठुलो चाहिँ नि सरकारको 182को चाहिँ अब 181को समूह भएपछि यता आक्रमण त हुनैपर्छ नि, किन अब के उपाय नै छैन। आक्रमण भने अपशब्द बोल्नु हुँदैन, मानहानि गर्नु हुँदैन, नचाहिने कुरा चाहिँ नि आरोप लगाउनु हुँदैन, तर जेन्युन कुरा, राम्रो होमवर्क यो भने नि लोन किन लिएको, I agree, loan लिनु हुँदैन, लोन म पनि चित्त बुझ्दैन, यिनले भने यो पैसाबाट दिने होइन, त्यो ठिक हो। होमवर्क गर, सहीसँग डिबेट राम्रोसँग गर, तथ्य सत्यलाई प्रमाणित गर्दै गर्दै डिबेट गर्यो भने त्यो धेरै महत्त्व हुन्छ, खालि आरोप लगाउनु हुँदैन। र अहिले हर्क साम्पाङले दुईवटाको जो भन्नुभयो यो उनले बुझिकन होमवर्क गरिकन गरेको छ, त्यो ठिक छ। त्यो
जस्तै अब यतिखेर रासोपाकै दुई तिहाईको सरकार छ, यतिखेर जिबी राईलाई नेपाल ल्याउनलाई चाहिँ केले रोकिरहेछ डाक्टर साहब?
यिनले रोके होइन, यिनी त भर्खर आएका छन्, यिनले त ल्याउँछन्, यिनीहरूलाई त म पक्का विश्वास ल्याउँछु। तर अघिल्लो सरकार त नल्याएको, जानी जानी नल्याएको। तपाईँ विचार गर्नुहोस् त, आज देउवाको 40 अरबको कुरा आएको छ, प्रचण्डको कति होला, ओलीको कति होला, कोट्याउँदै जानु त हो नि होइन र? भनेदेखि तपाईँले के देख्नु भनेदेखि एउटा मिडियाको व्यक्ति जिबी राईले करोडौँ अरबौँको भ्रष्टाचार गर्दाखेरि उसले एक्लै गरे होला, पोलिटिकल नेता गर्न नभइकन, माथिल्लो तहको नेता नभइकन देखिहाल्नुभयो, त्यो भट्टको कुरा देखिहाल्नुभयो सबै माने नेता गणलाई नमुसिकन त के गर्नै सकिँदैन।
दीपक भट्ट।
सो जिबी राईले अगर अरबौँ ल्याएछ भनेदेखि त्यसमा चाहिँ आधाभन्दा बढ्ता चाहिँ नि इटाउकीलाई खुवाएको छ। त्यसैले कोही पनि पार्टी जति पावरमा गएका थिए कसैले पनि ल्याउन चाहेन। रवि लामिछाने पनि पावरमा गए, ल्याउन सकेनन्। के मेरो विचारमा त्यो बेलामा उनी त भर्खर आएका छन्, डेपुटी प्राइम मिनिस्टरसम्म पुगेका हुन्, तर उनले ल्याउन चाहिँ चाहे पनि त्यो ग्रुप जुन समूह जुन छ ल्याउन चाहेन, ल्याउँदैन, ल्याउनु पनि पोल खोलिन्छ नि त। त्यसैले जिबी राईलाई नल्याएको होइन, ल्याउन नचाहेको,
पुरानो नेताहरूले ल्याउन नचाहेका।
ऊ म त भन्छु कि आउन खोजे पनि उसले रोकेर राखे यिनीहरूले, किन आउन दिन्नन् उनीहरूलाई। भ्रष्टाचारको त यति मात्र सबै इन्भल्भ छ भने अरबौँको भ्रष्टाचार अब अहिले त छर्लङ्ग भइसक्यो। देउवाको त्यत्रो पैसा कहाँबाट आयो, ओलीको त्यो गिरिबन्धु उसको पैसा कहाँबाट आयो? अब त यी नेता गर्ने त कोही छोडेका रहेछन्, कोही कोही हाम्रो यो लुटमा चाकेर लुट। त्यसैले जिबी राईले त्यो मिडियाको मान्छेले चाहिँ त्यत्रो अरबौँ खान सक्छ एक्लै, असम्भव। कम्प्लिट माथिल्लो तहको हरेक पुराना पोलिटिकल दलहरूको नेताले खाएका छन्। यी तीन टाउके कङ्ग्रेस एमालेको खाएकै हुन्
हजुर। जस्तै यी सबै मिलेर चाहिँ खाएको भन्नुभयो, जस्तै पुरानोहरू मिलेर।
हो सबै। नै, यस्तोमा सबै मिल्या हुन्छ, यस्तोमा चाहिँ नि सबै मिल्या हुन्छन्, मिलिकन खाएको हुन्छन्।
हजुर।
अनि के, अनि ऊ पावरमा आए पनि उसले उसलाई बचाउने, ऊ पावरमा उसले उसलाई बचाउने, यसरी यही मिलोमितोमा चाहिँ मुलुक बनाउनुमा मिलोमितो गरेनन्, भ्रष्टाचार रोक्नमा त गर्दै गरेनन्, बरु भ्रष्टाचारलाई अँगाल्नमा चाहिँ नि मिलोमितो गरे यिनीहरूले। त्यसैले त यत्रो देख्नु सम्पत्तिको रासका रास देख्नुभयो। यही भट्टको हेर्नुहोस् त, कत्रो कतिलाई कनेक्सन गरिरहेको छ, कतिलाई चाहिँ मिलाएको,
उहाँको त बिचौलियासँग पनि साँठगाँठ छ, जस्तै उहाँ त आफै बिचौलिया हुनुहुन्थ्यो, प्रधानमन्त्रीको खाटसम्म पनि एक्सेस भएको व्यक्ति भनेर उहाँलाई चिनिन्थ्यो नि।
भयङ्कर हो।
डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
ओ यस, यो हामीलाई शङ्का त हामी सबैलाई थियो, तर प्रमाण कसैले पनि जुटाउन सकेन। किन सिबिआईले पनि सबै अनुसन्धान गरिसकेको छ, अहिले हेर्दाखेरि अख्तियारले पनि गरिसकेको छ, अगाडि बढ्न खोज्यो रोकिन्छ, बढ्न खोज्यो रोकिन्छ। अहिले आएर जुन अस्ति भन्यो नि हाम्रो सुदन गुरुङ ठिक राम्रो भने 36 वर्ष त हट्कै लगाएर राखेको छ। सो हामीले सुरक्षा बल यिनीहरूलाई चाहिँ नि यो अनुसन्धान उसलाई चाहिँ हत गरिदिएन भने मतलब यिनीहरू न अहिले हेर्नुहोस् त फटाफट समातेको छ।
उहाँले हतकडी खोलिदिनु भयो भन्ने कुरा आएको छ।
किन त्यो एक दिनमा सकिन्छ, मतलब यिनीहरू सबैको अनुसन्धान भइसकेको थियो, सबै आइडेन्टिफाई भइसकेको थियो, को गुन्डा, को यो, को यो, को बिचौलिया भइसकेको थियो। अब तर अगाडि बढ्न पाएन, कसरी बढ्ने, नेता गर्न दिन्नन्, किन दिन्नन्, आफू मुसिन्छन्। त्यसैले यो त एकदमै यस्तो साँठगाँठ रहेछ यहाँ त। त्यो भाग्यले हामी चाहिँ नि यो यसपालिको जेनजीको आन्दोलनले चाहिँ नि यो युवाहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ हामीले। तिनले त्यति यो आन्दोलन नगरेको भएदेखि आज यो यस्तो जित पनि रासपाको हुँदैन थियो। र रासपा अहिले आएर सुदन गुरुङले जुन गरिरहेछन्, एक्जाम्पल दिउँ, अब उनले त होइन पुरा मन्त्रीमण्डलले गरे हो, त्यो पार्टीले नै गरेको हो, त्यही पनि उसलाई फ्री ह्यान्ड दिए नि, र उसले फेरि सुरक्षा निकायहरूलाई त्यो अनुसन्धान गर्नेहरूलाई उसले पनि फ्री ह्यान्ड दिएछ।
हजुर।
गर्दाखेरि त्यो नगरे भए त नेपाल त कहाँ पुग्ने रहेछ भन्नुहोस् त मलाई, कम्प्लिट खोक्रो बनाएको थियो यिनीहरूले त। त्यसैले अब सहकारी कहाँबाट सुरु भयो भने सहकारी पीडितलाई दिनु छ भने जिबी राईले फर्काऊ, त्यहाँबाट पैसा दियो,
जिबी राईलाई फर्काएपछि यो सबै सहकारी पीडितको पैसा फिर्ता हुने सम्भावना देख्नुहुन्छ डाक्टर साहब?
आउनै पर्छ नि, होइन त्यो त होइन, सम्पत्ति होला नि उसको, सम्पत्ति होला, जफत गर्न सकिन्छ, उसलाई बकाउन सकिन्छ, त्यो गर्न त गर्नै पर्ने। उसले खाएको त हो नि, न किन भाग्छ, नखाए किन भाग्थ्यो, खाएको छ, सेयर उसैको हो। त्यसबाट रविलाई चाहिँ नि एज ए कर्मचारी उसले सानो यति सेयर दिएर उसलाई सेयर होल्डर बनाइदियो। तर रवि लामिछाने त्यो बेला पोलिटिक्समा थिएनन्, उनीहरू र त्यहाँ माने कर्मचारी जस्ता थिए, प्रोग्राम चलाउँथे र उनलाई त्यो दिँदै उसले त्यो बेला लियो।
एउटा मिडियाकर्मी थिए।
त्यो पछि पोलिटिक्समा आउँदाखेरि उसले त्यो क्लियर गरेर आइदिए हुन्थ्यो, त्यो क्लियर नगरिकन पस्यो। उसले त्यो पछिको यो हुन्छ भने अनुमान गर्न सकेन रवि लामिछानेले, त्यहाँ रवि फसेको हो। न उसले चाहिँ नि मेरो विचारमा उसलाई थाहा थियो या थिएन यो सहकारीको पैसा लुटेको छ भने त्यो भन्न सक्दिनँ। यति हो कि राईले चाहिँ नि सबै पैसा ल्यायो, उसलाई अलिकति दियो।
हजुर।
अब मेबी उसले चाहिँ हिसाब किताब लेखेर राख्ने भएको हुनाले उसलाई मुख च्याप्पो पार्ने गरे पनि हुनसक्छ। ल तिमीलाई यति दिन्छु, तिमी चाहिँ नबोल्नु भने पनि हुनसक्छ, I don't know.
जस्तै
तर जे भए पनि राईलाई ल्याएपछि धेरै कोकमा मुख्यतः को को मुसिया रहेछन् सबै हेर्न पाइन्छ।
त्यो छरपष्टै हुन्छ।
दोस्रो कुरा थाहा पाउने बित्तिकै त राईले बाट मात्रै होइन, ओलीबाट पनि निस्केला, प्रचण्डबाट निस्केला, देउवाबाट निस्केला, निस्केला नि पैसा त्यो निकाल्नुपर्छ। अनि त्यो सहकारी दिनुपर्छ, त सहकारी पैसा पनि दिनुपर्छ, डाउट चाहिँ छैन।
जस्तै रवि लामिछाने यतिखेर त्यागी नेता भनेर उहाँलाई सबैले प्रशंसा गर्न थालेका छन्। जस्तै रवि लामिछाने साँच्चैको अब त्यागी नेतै भएर बस्ला के लाग्छ?
नो, त्यागी होइन, त्यागी होइन। रवि लामिछानेले स्टेप वाइज राम्रो काम गरिरहेछन्, त त्यागी होइन। उनले अहिले भन्न उनको हो, उनको चान्स थियो प्रधानमन्त्री बन्ने, एक्जाम्पल दियो, त उनको त मुद्दा छ बाबा, त्यो मुद्दा लिएर प्रधानमन्त्री बन्न गयो भने त इमिडिएटली चाहिँ नि आलोचना सुरु भइहाल्छ, कोर्टमा केस पर्छ, अनि त फेरि उनीलाई चाहिँ त्यो झिक्न पद जान्छ। त्यसै गरेर मेरो त शङ्का थियो कि संसदमा पनि उनीहरूले सायद प्रवेश गर्न पाउँदैन मलाई लागेको थियो।
हजुर।
अब कुन नियम कानुनले, अब त्यो संसदीय नियम कानुन छ त्यो दिएछन्, ठिक छ। त उसले राम्रो के गर्यो भनेदेखि पदतिर गएन, अध्यक्ष भएर बस्यो, अध्यक्ष नाताबाट मञ्चमा बोल्न पनि पायो, खुब राम्रो बोलेको छ। पार्लियामेन्टको मञ्चबाट जो बोल्यो नि स्टेट्सम्यान लाइक थियो, त्यो एकदमै राम्रो थियो, त्यो मलाई खुबै चित्त बुझेको छ। त उसले त्याग गरे होइन, उसले अहिले सुझबुझसँग अगाडि बढायो भन्नुपर्छ। र त्यो पनि के मैले यसो गरेँ भने चाहिँ के मलाई होला, के यता होला, पार्टीलाई के धक्का पर्ला, मुलुकलाई के धक्का पर्ला भनेर अहिले यत्रो राम्रो चान्स यसले मुलुक बनाउने चान्स पाएको छ यो रासपाले। त्यहाँ रवि लामिछाने बुझ्यो कि मैले अलिक गलत कदम चालेँ भनेदेखि त्यो सबै प्रयास खत्तम हुन्छ, किन रासपामा दाग लाग्छ। अहिले रासपामा दाग्ने ठाउँ छैन, किनभने मन्त्रीमण्डल देखाएको छ, कोही एक पनि त्यहाँ कलङ्क लागेको छैन, एउटा पनि दाग लागेको छैन। तर रवि चाहिँ आइदिएपछि दाग त लागिसकेको छ, त्यहाँ समस्या। सो रविले खुब सुझबुझसँग गयो, त्याग गरे होइन, त अहिले बुद्धिमानीसँग सुझबुझसँग रवि अगाडि बढाएको चाहिँ हो आजको दिनमा।
रवि लामिछाने प्लानिङको साथ यो सबै क्रियाकलाप भइरहेको छ यतिखेर।
उसले बुझिराखेको छ कि मैले यता गलत कदम चलाएँ भनेदेखि यो सबैको बदनामी हुन्छ, बदनामी हुने बित्तिकै हाम्रो त्यो मोरल स्ट्रेङ्थ, नैतिक स्ट्रेङ्थ जो अगाडि बढ्न सकेको छ हामीहरू, उसलाई समात्छ, उसलाई समात्दा भ्रष्टाचारले डाउन, त्यो डाउन भइहाल्छ।
मोरल डाउन हुन्छ।
किनभने अब सबैको त्यहाँ के आउँछ भने ल तिमीले सहकारी ठगी गरेको छौ, तिमी कसो? मैले भन्छु नि सहकारी ठगी मेरो विचारमा अहिले रविलाई थाहा हो या होइन भन्न सक्दिनँ, तर उसलाई सेयर दिएको चाहिँ हो, त्यो गर्ने त जिबी राई हो। तब त्यसले जिबी राईले फर्काउनु पर्थ्यो। अब रवि गृहमन्त्री हुँदाखेरि किन गर्न सकेन भन्ने त्यो धेरै टाइम त पाएन, टाइम थोरै पाएको थियो। त जे होस् उसले गर्न खोजे पनि उसलाई दिँदैन थिए, किनभने नारायण काजी जस्तो हालत हुन्थ्यो। नारायण काजीले पनि त ठुल्ठुलो मुद्दा खोल्या हो नि त, त प्रचण्डको सरकार, प्राइम मिनिस्टर प्रचण्ड, ओली, देउवा, उही तिनजना साँठगाँठ, नारायण काजीले के पनि गर्न पाएन। उसले त इनफ्याक्ट उसले नारायण काजीले के गरेको थियो भनेदेखि प्रचण्डले थाहा नदिकन फाइल खोलेको थियो, थाहा नै म सुन्छु प्रचण्ड झस्के रे, ओली त्यो थाहा पाए पछि थाहा पाएछन्, कुन चाहिँ उसलाई भन्नु पछि ए थाहा छ नारायण काजीले फाइल खोल्यो भने हो भनेर भनेको थियो अरे।
त्यो फाइल खोल्दाखेरि।
पछि चाहिँ नि हो हामीले नै गर्न खोजेको जस्तो देखायो, तर त्यो होइन रहेछ। तर्स्यो प्रचण्ड, ओली, देउवा तर्सेर इमिडिएटली तिनवटा ग्याङ, ती ग्याङ अफ थ्री मिलेर चाहिँ नि च्यापचुप पारेर उसलाई परराष्ट्र मन्त्रालयमा सिफ्ट गरिदिइहाले। See, so that's the pain. यो ग्याङ अफ थ्रीले मुलुकलाई त खत्तम पारेको, खत्तम पारेको। त्यसैले रवि लामिछानेको यसपालि जुन छ उनलाई जे भएको थियो त्यो मोस्ट लाइकली उनलाई चाहिँ त्यो सेयर दिएर उनलाई चाहिँ नि जे जे अनियमित हुन्छ त्यहाँ चाहिँ नि अब नबोलोस् भनेर दिए जस्तो लाग्छ मलाई। अब त्यो त रवि नै जानुहोस्, तर अहिले आज पहिलो कुरा एकै थाँती राखेँ भनेदेखि किन रविको अहिले मलाई प्लस पोइन्ट के छ भने धरोटी राखिसकेको छ, 2 करोड हो कि कति उसले राखिसकेको छ, उसलाई त्यतिमै चार्ज लागेको छ, उसले त्यो राखिसकेको छ। सो त्यो प्लस पोइन्ट उसको अहिले छ। खाएको सेयर पाएको हो, ठगीबाट हो या भने उसलाई थाहा छ कि छैन म अहिले कुरा नगरौँ, त पैसा राखिसकेको छ, त्यसमा प्लस पोइन्ट भइसक्यो। तर अहिले रविले चाहिँ नि त्यति पन्छाउने हो भनेदेखि रविको अहिले खुब सुझबुझसँग अगाडि बढेको छ। अहिले उसले पार्टी देश हेरेको छ, देश बनाउनु छ भने पार्टी बलियो हुनु पर्यो, दाग लाग्न भएन, त्यो हिसाबले अगाडि बढेको छ।
मलाई चित्त भएछ अहिले।
जस्तै अब गृहमन्त्री सुदन गुरुङकै कुरा गरौँ, जस्तै उहाँ जुन रफ्तारले अघि बढिराख्नु भएको थियो उहाँमा फेरि एक्कासी ब्रेक लाग्यो। जस्तै उहाँले पोखरामा 20 रोपनी जग्गा जुन उहाँको भनिएको थियो त्यो भाडामा रहेछ त्यो जग्गा, उहाँले त्यो भाडा पनि 20 वर्षको 20 रोपनी जग्गा वर्षको 2 लाख रुपियाँ तिरेर त्यो लिजमा लिनुभएको रहेछ। उहाँले पहिलो किस्ता मात्रै तिर्नुभएको छ एक वर्ष अगाडि एक किस्ता 2 लाख रुपियाँ, त्यसपछि उहाँले त्यो बाँकी पैसा पनि तिर्नु भएको रहेनछ। जग्गा धनीले फेरि उहाँले चाहिँ मेरो यो यसको यो भरपाई पनि दिनुभएको छैन भनेर उहाँले फेरि गुरुङमाथि आरोप लगाउनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हेर्नुहोस्, त्यो उनीहरूको लेनदेनको कुरा हो। त्यो लेनदेन उनी पोलिटिक्समा आएका थिएनन्, लेनदेनको कुरा थियो। अब उसले चाहिँ पैसा कमाउनुको लागि आफ्नो जग्गा राख्यो होला, उसले दियो होला, लोनमा दियो होला, केमा भाडामा दियो होला, ठिक छ।
भाडामा, लिजमा,
त त्यो बेलामा यो सुदन गुरुङ जस्तो रवि लामिछाने पोलिटिक्समा थिएन त्यो सेयर पाउँदाखेरि, ए त्यो बेलामा जे भयो त्यो त्यस बेलाको लोनको कुरा हो। त अहिले जो देखिन्छ त्यो लोनमा के कस्तो कसो बन्ने भन्दाखेरि त त्यो अहिले त्यो हाम्रो सानो कुरा पर्छ, तर त्यहाँ पनि बुलडोजर चल्यो, उसको भने जग्गामा पनि बुलडोजर चल्यो।
चल्यो,
ओके न यतापट्टि अहिले सुदनले जे गरिरहेछ यति गजबको काम गरेको छ। आज 7 सालदेखि यता कुनै मन्त्रीले नगरेको काम आज यो एउटा ठिटो भर्खरै एउटा आन्दोलनमा उठेर आएको ठिटोले चाहिँ नि यति राम्रो काम गर्यो अनि हामी त प्रशंसा त गर्नै पर्यो।
हजुर,
भने कत्रो आँट गर्यो हेर्नु त। हो, उसले पहिले आफ्नो व्यापार गर्यो होला, हामी खान त पऱ्यो नि मान्छेले त। ऊ त्यो जग्गा थियो, जग्गामा उसले घर बनाएन, उसले भाडामा दियो होला,
होइन, सुदन गुरुङको त्यो जग्गा थिएन, त्यो अरू नै मान्छेको जग्गा थियो। उहाँले चाहिँ सुदन गुरुङले त्यो लिजमा लिनुभएको थियो।
आइसी लिजमा ल्याएको थियो, ठिक छ।
अह।
लिजमा ल्याएर के आम्दानी गर्न गरे होला, अब उब्जनी गरे होला कि घर बनाउनु हो कि त्यो जे पनि त्यो व्यापार थियो। पोलिटिक्समा आउने अगाडि व्यापार गर्यो र उनको चाहिँ जग्गा त्यो लिज गरेको छ भनेदेखि त्यो उनको त्यो बेलाको कुरा चाहिँ उनी निप्टाउनु, त्यो उनको र त्यहाँ त्यो लिने मान्छेको त्यो काम कुरा हो, उनी त्यो निप्टाउनु न, त्यो त्यसलाई हामी अलगै राखौँ। अहिले त्योमा समातेर उसले यत्रो काम गर्न खोजेछ, त्यो ब्रेक लाउन पाइँदैन। दोस्रो कुरा त्यो ब्रेक लाउन चाहन्छन् अब, किनभने यति यसले काम गुन्डा गर्दै सबैलाई यस्तो निमिट्यान्ने पारेको छ, अब यी सबै यसको अगेन्स्टमा जान्छ नि त, जान्छ जान्छ, पक्कै जान्छन्।
अह।
त्यसले
त्यो सुदन गुरुङलाई चाहिँ यो खास किन अहिले यतिखेर यस्तो यो निक्लिरहेछ यो कुरा, जस्तो उहाँलाई चाहिँ मनोबल गिराउनलाई यस्तो भइरहेछ कि के छ?
हो जसरी बालन शाहलाई मनोबल गिराउनु लागि टुकुचेको खोलामा रोकिदियो नि, टुकुचे खोलामा पुरातत्व विभागले पनि गल्ती गरेकै हो, कोर्टले पनि गल्ती गरेकै हो।
हजुर।
वीर शमशेरले आफ्नो पटाङ्गे बढाउनुको लागि, वीर शमशेरले त्यत्रो ठुलो पुरातत्वकारको होइन, वीर शमशेर हालेका मान्छे हुन्, उनले आफ्नो दरबारको पटाङ्गे बढाउनुको लागि त्यो टुकुचाको खोला चाहिँ उसले बन्द गरेका छन्। अब त्यो बालनले खोल्दै गएको थियो, त्यहाँ रोक लगाइदियो। त्यो त मैले त्यो त पुरातत्व हुँदै होइन, राणा शासन बाबा हालसालको राणा शासन हो यो, कुनै 3000 वर्षको पुरानो मल्लकालको या शाक्यकालको त होइन नि, यो त लिच्छवी कालको त होइन नि।
हजुर।
मतलब के न त्यहाँ उसको मनोबल टुट्यो, बालनको चाहिँ सबै बिग्रियो ती पोइन्टबाट। त्यस्तो वेगसँग गएको थियो, हामी सबैले प्रशंसा गरेका थियौँ, वाह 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 गरेका थियौँ। त्यहाँ रोक्ने बित्तिकै मनोबल टुट्यो, बालन चुप लगाएर बस्यो। अनि हुँदा हुँदा सायद आक्रोशित भयो या दिगदार भयो उसले चाहिँ नि, अनि प्रशासकमा खनैयो, यो भयो त्यो भयो, अनि के वडा अध्यक्षसँग झगडा पनि थाल्यो, आफ्नो डेपुटी झगडा पनि थाल्यो, अनि त्यो हुँदै मान्छे मन चेन्ज भयो कि। त्यसरी सुदनलाई त्यो अब गर्छन् गर्छन्। म त भन्छु सुजनमाथि अहिले अब मेन्टल टर्चर पनि दिन्छन्, हुनसक्छ कि आखिरमा भौतिक कारवाही पनि गर्न खोज्छन्, किनभने यतिसम्म गुन्डाहरूलाई चाहिँ नि राखेर बिचौलियालाई समातेपछि बाबा त्यत्रो पैसा, अर्बौँ पैसा छ यिनीहरूसँग, माने इन्डियामा सुपारी दिने भन्छ नि, सुपारी दिएपछि मान्छे मार भन्यो नि त, यहाँ नहोला भन्ठान्नुहुन्छ के कुरा गरे।
हजुर। अह।
म भन्छु, जस्तो म पहिले भनेको थिएँ बालनलाई सिक्योरिटी दियो, त्यो बेला मैले भनेको थिएँ बालनलाई, हर्कलाई, हमाललाई, रविलाई, म त्यो बेला चारजना भनेको थिएँ सुरुमा सिक्योरिटी देऊ कि यी चारजना चाहिँ सबै पोलिटिकल पार्टी यिनमा लागेका छन्, कि यिनी हराएर आएका छन्, यिनले राम्रो काम गरेका छन्, यिनलाई डर छ। र खास गरी बालन शाहलाई म यति भनेको थिएँ, मैले प्रचण्डको हाफ सिक्योरिटी झिकेर बालनलाई देऊ, उसलाई बचाउनु पऱ्यो भनेको थिएँ मैले त्यो बेलामा है भनेको थिएँ। अब यो सुदनको त्यही हुन्छ अहिले, किन सुदनको अहिले यति उसले अगाडि बढेको छ, यति राम्रो आज कसरी नगरे काम गरेको छ।
हामी त सास फेर्न पाछौँ। त्यो कतिसम्म त्यहाँ फिरौती ल्याउँछ हेर्नुहोस् त, कतिसम्म त्यहाँ धम्की हुँदो रहेछ, कति गुन्डाहरूले चाहिँ कति दोकानहरूमा कति चाहिँ पैसा उठाउँदो रहेछ। अब बुझ्यो नि, त्यो सबै त अहिले रोक्नलाई अगाडि बढ्यो नि त। अनि उसको माथि नखनियो नि। त्यसैले उसलाई अहिले अनेक किसिमको उसको मनोबल गिराउनलाई, उसलाई बदनामी गराउनलाई, उसलाई यो मन्त्रीबाट निकाल्नलाई जे पनि गरे। नारायण काजीले त्यति तिनवटा फाइल खोल्दाखेरि उसलाई सन्डे नै गरिदिए। सुदनलाई यत्रो काम गर्यो, नारायण काजीको भन्दा 10 गुणा बढ्ता 100 गुणा बढ्ता गरेको छ अहिले। अनि उसलाई चाहिँ निकाल्ने, बदनामी गर्ने, निकाल्ने हुन्छ भने परलोकै पठाइदिने, त्यो नगर्ला नि। स्योर चान्स छ यहाँ त। के कुरा गरे, सुदन गुरुङलाई त सिक्योर राम्रो हुनु पऱ्यो अहिले त, डरलाग्दो छ। र फेरि उनकै नेतागणहरूले बुझ्नुपर्छ नि, यो आरोप प्रत्यारोप जुन छ नि त्यो केलाएर मात्रै एक्सन लिनु। कसै आरोप लगाउँछ कसै भनेदेखि तुरुन्त ए सुदन यसो गरिरहेछ, अब जस्तो मुकुल ढकाल निकाले नि, मुकुल ढकाल निकाले, अर्को त्यो ढककुमार पनि निकाले, त्यस्तो चाहिँ यहाँ चाहिँ नहोस् फेरि, त्यो चाहिँ हुनु हुँदैन।
उहाँ जस्तै डाक्टर साहब, अब जस्तै सुदन गुरुङकै कुरा गरौँ, उहाँ जस्तो आँटिर, उहाँ जस्तो निडर चाहिँ अहिलेसम्म कुनै पनि गृहमन्त्री देख्नु भएको थिएन तपाईँले योभन्दा अगाडि?
कोही पनि छैन, कुनै मन्त्रीमा देखाएको छैन अहिलेसम्म भने। खारिएका नेताहरू चाहिँ अब स्टेट्सम्यान हुन् उनीहरूले अगाडि बढ्न खोजे सक्दा रहन्छ। किनभनेदेखि बिचौलियाहरू यस्तो यहाँ पकड रहेछ, यो माफियाहरूको सक्दा रहन्छ। त अहिले हेर्दाखेरि त नसकेकै रहेछ, आँट गरेर हिम्मत गरेर सकिँदो रहेछ। सुदन गुरुङले जे देखायो आजसम्म मैले धेरै क्याबिनेट देखेँ, धेरै मन्त्री देखेँ, असल मन्त्री पनि थिए, तर त्यो अगाडि बढ्न चाहिँ सकेन। नारायण काजी एउटा थियो मैले जुन देखेको, जसले गर्न खोजे उनलाई पनि रोक लाग्यो।
तर गर्न दिएन।
उनी जस्तो व्यक्ति माओवादीको सेकेन्ड ऱ्याङ्कमा उनी जस्तो पनि रोके हेर्नुहोस् त। भनेदेखि चाहिँ नि भने कतिसम्म बिचौलियाहरूको र माफियाको खेल रहेछ यहाँ भनेदेखि त्यो बुझ्यो। आज सुदन गुरुङले जे गरेको छ म त अद्भुत भन्छु, अद्वितीय भन्छु। र त्यो उसलाई मात्र भन्ने नि म, उसको क्याबिनेट, उसको प्रधानमन्त्री, उसको पार्टी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ। किनभनेदेखि उसलाई एक्लो पारे, यी बदनामी गरेर, आरोप लगाएर, आलोचना गराएर उसलाई अहिले एक्लो पार्न खोज्यो भनेदेखि गर्छन् भने तब उसको मनोबल गिर्छ।
ओहो।
त्यो गिर्यो भनेदेखि म अहिले बताइदिन्छु, नेपालमा अनिखेर कसैले पनि यो नेपाल बचाउन सक्दैन, बिचौलियाहरूले नै खान्छन्,
जस्तै यो सरकारले पनि केही गर्न सकेन भने नेपाल कसैले बचाउन सक्दैन।
खत्तम। अब यो सरकारले पनि यो जुन आँटबाट गरेको छ, दुई तिहाईले मात्रै भन्दिनँ, दुई तिहाई त पहिले कम्युनिस्ट पार्टीको पनि थियो, दुई तिहाई त पहिले कङ्ग्रेसको पनि कुनै दिनमा थियो, दुई तिहाई हुँदो रहेछ, आँट चाहिँदो रहेछ, हिम्मत चाहिँदो रहेछ।
अह। हो।
माओवादीबाट आएको त्यो कम्युनिस्टले त गर्न सकेन भनेदेखि आज यिनले गरे, कति ठुलो काम गरेका छन्। अब यिनले चाहिँ नि यो बेग्रफ्तार कम गर्नु हुँदैन, यिनले पनि गर्न सकेन भनेदेखि तपाईँ हामी चाहिँ नि मरे हुन्छ। किन हामी विदेश पलायन हुने होइन, यहाँ बस्यो भने खालि अनि के त नेपालमा दुःखै दुःखको मात्रै अवस्था हुन्छ, नेपाल हाम्रो रहँदैन, नेपाल विदेशीको हातमा जान्छ, बिचौलिएको हातमा जान्छ, विदेशीको हातमा जान्छ।
अह।
हामी चाहिँ नि यहाँ सेकेन्ड थर्ड क्लास सिटिजनहरू बस्नुपर्छ त्यसले, अनि हामी बाँच्नु हाम्रो काम छैन। यो सरकार गर्न सकेन भनेदेखि तपाईँ हामी जो नेपाली हौँ, राष्ट्रियता राष्ट्रवादी जुन हामीमा छ त्यो चाहिँ नि हामीमा जुन हिन्दुत्व छ, सनातन धर्म, बुद्धिस्ट धर्म, ओमकार परिवार जुन हामीसँग त्यो छ नि एउटा आस्था जुन छ त्यो सबै जानेवाला छ। यो सरकार गर्न सकेन भने सबै जान्छ।
जस्तै यो सरकारले देउवा दम्पति यतिखेर सिङ्गापुरमा हुनुहुन्छ, उहाँहरूलाई इन्टरपोल लगाएर यो छानबिनको दायरामा चाहिँ खास किन नल्याएको होला, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यिनीहरूले ल्याउँछन्। अब खालि त्यो प्रमाण इन्टरपोलमा पनि पुरा प्रमाण नजुटाइकन इन्टरपोलले मान्दैन। इन्टरपोलमा तपाईँले ल्याउ कुनै सरकारले ल्याउ भन्दा ल्याउँदैन। मेरो विचारमा तिनको चाहिँ हामी सबै प्रमाण जुटाएर त्यो पर्फेक्ट गरेर अनिखेर पेस गर्ने हो। उनले रिजेक्ट गर्ने खालको गर्नु भने त्यो खराब हुन्छ। त म भन्छु देउवा दम्पति ल्याउँदा ठिक छ, ल्याउनै पर्छ, उनलाई पनि सजाय दिनै पर्छ, कुरै छैन।
छानबिनको दायरामा ल्याउनै पर्छ।
त्यो पैसा असुल नै गर्ने, त्यो राष्ट्रको पैसा हो त्यो। तर साथमा जिबी राई पनि र त्यो अर्को एनसेलको त्यहाँ जो आचार्य भन्ने छ ऊ पनि उसलाई चाहिँ मेजबान गर्छु नि, उसले पनि निकै चाहिँ एनसेलबाट पैसा खान्छ।
हजुर।
हामी त्यो सुनिरहेको कुरा हो नि त, त्यहाँ पनि भ्रष्टाचार धेरै भएको छ सुनेको छु नि।
हजुर।
अहिले ऊ पनि त लुकेर सँगै यस्ता यस्ता जति छन् नि, यस्ता यस्ता जति पनि छन्, देउवाको बुहारी के, जिबी राईको बाउ, यो यसको यो आचार्यको बाउ, कति छन् यस्ताहरू, सबैलाई ल्याउनु त बन्दोबस्त गरौँ। किनभने यिनीबाट पैसा हामी ब्याक उसुली चाहिँ गर्नु पऱ्यो।
यिनीहरूलाई समात्यो भने सबै देशले यो अर्थतन्त्रमा आमूल परिवर्तन हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
तुरन्त हुँदैन।
के रहेछ भने यिनले त्यो पैसा कहाँ कहाँ पठाइसके, उनीहरूले झिक्न नसकेको अवस्था पुगेको हुन्छ। सो धेरै पैसा यसरी स्प्रेड गरेर हुन्छ कि चाहिँ ठाउँ ठाउँमा त्यो छरिया हुन्छ, अब त्यो निकाल्नै सकिँदैन। म त एउटा इक्जाम्पल दिन्छु। राणा शासनको अन्तिमतिर थियो, राणा शासनको अन्तिमतिर थियो।
हजुर।
अब मेरो बाबा त जेनरल मदन शमशेरको प्राइभेट सेक्रेटरी, अब 5 वर्षको उमेरदेखि उहाँले चाहिँ सेवा गरेको। राणा शासन अन्त्यतिर थियो, सम्पत्ति उनीहरूको छ। अब इन्डियामा त खास सेयरहरू छ, ओके, सेयरहरू त उनले वर्षौँदेखि सेयर चाहिँ स्प्रेड गरेका थिए, बनाउँदै गएका थिए। अब जब इन्डिया बेलायतीहरूले इन्डिया छोडे, नेपालमा आन्दोलन भयो, तब यिनीहरूलाई डर भयो सम्पत्तिको। सो हाम्रै जनरल साहबले बाबाले नगरी बक्सोस् भनेको ठाउँमा इन्डियनहरूको चाहिँ नि, इन्डियन कुनै यो अब बिचौलियाहरू थिए, सेयर ब्रोकरहरू थिए, उनको चाहिँ नि सरसल्लाहमा उनको प्रेसरबाट के गरिबक्स्यो भने बेनामी यो सेयर उसको नाममा, अब त्यहाँ ढोके बैठके नानी सो थिए नि, सबैको नाममा यति सेयर उसको छ, सबै आफ्नो स्प्रेड गरिबक्स्यो। उहाँले भन्टानी बक्स्यो, अब राणा शासन अहिलेसम्म राणा शासन छैन, म अब यिनीलाई नाममा गरे पनि लिन त सक्दैनन् भनेको थियो। तर बेलायतीहरू गए उताबाट, त्यो डरले यो काम गरिबक्स्यो। नेपालमा आन्दोलन भइरहेको थियो, अनि नेपाल पनि गयो। गर्दाखेरि त थाहा छ त्यो के भयो, त्यो जति उहाँले त्यो सम्पत्ति स्प्रेड गरिबक्स्यो जर साहबले, बाबाले नगरौँ जर साहब भनेको थियो, त्यो समय आखिरमा जसको जसको नाममा सम्पत्ति गएको थियो मेरै भन्दै, मेरै भन्दै
ए, अरूको नाममा राखिएको थियो सम्पत्तिहरू सबै।
सबै उनले लिदिए, सिद्धो।
अह।
उनले भन्यो यो त हाम्रै हो, प्रजातन्त्र आइहाल्यो, आएपछि के को डर लियो। अब पनि करोडौँ रुपियाँ गयो त्यहाँ जर साहबको। त्यसले त्यो हुँदैले यिनीहरूले पनि त्यो पैसा स्प्रेड गरिसकेको हुन्छ, स्प्रेड कम्प्लिट गयो, लुकुवा पैसा राखेको हुन्छ, कुन मान्छे कुनै चाहिँ त्यो कि अफसोरमा राखेको हुन्छ, कोही माने अब समात्न नसक्ने यति चलाक छन्, समात्न नसक्ने राखे, तर कमसेकम ल्याउनु त पर्यो, ट्राई त गर्नु पर्यो। तर ल्याएर ट्राई गरेर चाहिँ नि केही नभए पनि कमसेकम देशले न्याय त पाउनु पर्यो, जेलमा जानु पर्यो, कमसेकम पैसा त उसुली नै गर्नु, हाम्रो टार्गेट त्यो हो, पैसा उसुली गरेर मुलुकलाई चाहिँ दिनु पर्यो, सहकारीलाई दिनु पर्यो, पीडितलाई दिनु पर्यो। तर त्यो पनि गर्न सकेन भनेदेखि कमसेकम न्याय, मुलुकमा न्याय दण्डहीनताको लागि चाहिँ यिनीहरू जेल चाहिँ ठोक्नै पर्छ। त्यो हो।
जस्तै अब प्रचण्डलाई पनि पक्राउ गर्ने कुरा यतिखेर सामाजिक सञ्जालमा यत्रतत्र छत्तछुल्ल भइरहेको छ, के प्रचण्डलाई पनि पक्राउ गर्न सक्ला यो सरकारले?
किन नगर्ने? होइन, गर्न सक्ला त कुरै छैन, गर्छ। अहिलेको यो सरकार हेर्दाखेरि त गर्न सक्ला त भन्नै पर्दैन, गर्छ उसले। किनभनेदेखि प्रचण्डको पनि अख्तियारसँग सबै रेडी छ, सिबिआईसँग रेडी छ, फाइल खोल भन्छ, उसले निर्देश दिन्छ। सुदन गुरुङले के गर्नु पर्दैन, खालि उसले फ्री ह्यान्ड दिने। अहिलेसम्म सिबिआई अख्तियारले पुरा फाइल खोले, सबै फाइल खोलेर अगाडि बढ्न पो दिएन त, हत्काइरहेको थियो। अब यो सरकारले के भन्छ भनेदेखि, भन्नुपर्छ भनेदेखि हामी इन्टरफियर गर्दैनौँ, अगाडि बढ्नुहोस्, यी भ्रष्टहरूलाई समात्ने काम तपाईँहरू गर्नुहोस् भनेर त्यति भन्ने हो। त्यसमा प्रचण्ड पर्छन्, त्यत्रो जनबुझ सेनाको त्यत्रो पैसा खाछ, अन्य कतिवटा प्रधानमन्त्री हुँदा कति खाछ, त्यो समातिन्छ। ओ सबै समातिन्छ, समातिनु पर्छ पनि। के कुरा गरे, मुलुकलाई लुट्ने अनि त्यहाँदेखि भाग्न पाइन्छ? त्यो त गर्न पाइन्न नि। माने देखिसक्यो मुलुकलाई कहाँसम्म यिनीहरूले दुहेका रहेछन्, त्यो अब त छोड्न मिल्दैन। यो सरकारले गर्छ भने क्वेसनमा गर्नु पर्दैन, यो सरकारले गर्छ, त्योमा विश्वास। खालि मलाई एउटै कुरा मात्रै खड्काएको छ अहिले,
के कुरा हो सर?
यो चाहिँ सबैलाई समातेको छ, तर त्यो जेनजीको आन्दोलनमा गोली चलाउने आदेश त ओलीले दिए त होइन, लेखक दिँदैन, प्रधानमन्त्री ओलीले दिँदैन,
तर हिजो उहाँले बयान पनि दिनुभयो त्यो विषयमा।
तर सिडिओले त दिन्छ नि त, सिडिओ काम हो त्यो दिने त। तर सिडिओ चाहिँ नि जमानतमा छुट्यो, कसरी त?
छुट्यो।
यो क्वेसन मलाई खुब खड्केको छ, जवाफ मलाई आइरहेको छैन।
यो सरकारको यो मिस्टेक त होइन कतै यो?
मिस्टेक हो कि धम्कीको कारण गरे हो कि डरले गरे हो कि के हो यो? यो हामीले यत्रो दुई तिहाईको सरकारले डराउनु त नपर्ने हो। हामीले सुनेको छ भने प्रशासकका माथिल्लो तहकाले चाहिँ नि यो भयो भने हामी काम गर्दैनौँ भनेर धम्की दिए रे। त्यो धम्की दिए बापत उनलाई चाहिँ छोडाए रे मैले सुनेको छु। त्यो हो भने त यो त एकदमै गलत हो, किनभने यत्रो पावर लिएर आएको सरकारले चाहिँ त्यो डराउनै पर्दैन। कोही चाहिँ कर्मचारी काम गर्दैन भन्छ भने निकालिदियो, सिधै आउट, सिधै। मुख्य सचिव हुन् कि सचिव हुन् कि हामी काम गर्दैनौँ भने आउट, गेट आउट।
उनको नियत पनि, उनको चाहिँ नैतिकता पनि त्यही हो, उनीहरूले गर्नै पर्छ, नियत पनि त्यही हो। तर त्यो चाहिँ नि मलाई किन हो ओली जेलको जेल माने हिरासतमा, लेखक हिरासतमा यत्र चाहिँ गुन्डाहरूले समातेछ, त्यो सिडिओ जसले खास गोली चाहिँ आदेश दिन्छ उसलाई के कारण कानुनी कुरा छ भने हामीले बताइदियो, हामी चित्त बुझ्छ।
हजुर।
अरू चाहिँ नि कुनै अरू प्रशासनिक कुरा छ भने चित्त बुझ्छ, तर धम्कीको आधारमा भएको छ भने हाम्रो चित्त बुझ्दैन। त्यसैले यो हामीले क्लियर हुनु पऱ्यो कि हामीले शक्तिशाली सरकार भनेको छौँ, यसले गर्छ भनेको छौँ। अहिले पनि यो पनि मैले भने यसले सरकारले गर्छ भने, तर सिडिओकोमा चाहिँ केही डराएर यसो गरे हो भने त फेरि हामीले त कसरी भन्नु कि गर्छ भनेर। त्यो हामीले यो क्लियर हुनु पऱ्यो, एकदमै क्लियर हुनु पऱ्यो यो कुरा चाहिँ। त्यसले अहिले मैले चाहिँ यो कुरा यति राम्रो राम्रो कुरा, यति पोजिटिभ कुरा हामीले बोल्न पाइरहेका छौँ, प्रशंसा गर्न पाएका छौँ, त्यो यो एउटा ठ्याट्ट पाइरहेको छ।
सरकारको प्रशंसा गर्न पाइरहेको छ। अह।
जहिले पनि आलोचना गर्नु पर्थ्यो कुनै पनि सरकारको, यहाँ त मैले आलोचना गर्ने ठाउँ नै पाएको छैन। यो एउटा ठ्याक्कै यहाँ ढुङ्गा चाहिँ आइदियो भए। यो त कस्तो भनेदेखि त्यो हाम्रो चाहिँ नि उसमा छ नि, हाम्रो भागवतमा छ नि, त्यो तक्षक नागले चाहिँ नि उसलाई काट्नु मार्नुको लागि परीक्षितलाई सानो चाहिँ नि वम किरा भएर चाहिँ नि स्याउमा पसेर आउँछ नि, सबैतिर पहरेदार छन्, नागलाई भित्र पस्नु नदिनु भनेको छ। आखिरमा गएर त्यो कमजोरी, त्यो भ्रष्टाचार, त्यो नैतिक त्यो दण्डहीनता सानो वमभित्र पसेपछि त्यसले त ठुलो रूप लिन्छ, तक्षक नाग नै भन्छ। त्यसैले त्यो कुरा यहाँ यो सिडिओ कुरा अब त्यस्तो खालको डर, धम्की, माने दण्डहीनताको इस्यु पर भएदेखि त्यो ठुलो खतरा हो। किनभनेदेखि अनि हामीले भन्नु पऱ्यो सरकार पनि खुट्टा कमाउँदैछ, त यो सरकारले खुट्टा कमाउँदा ठाउँ नै छैन, माने पार्लियामेन्ट ठाउँ छैन, जनताको पुरा साथ छ, यत्रो समर्थन भइरहेको छ उनीहरूलाई, किन डराएको हो भनेदेखि। तर हामीलाई क्लियर हामीले जवाफ चाहिँ मलाई चाहियो भयो, जवाफ मलाई चाहियो कि यो हामीलाई जरुरी छ, किनभनेदेखि यसबाट अगाडिको दिनमा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने कुरा देखिन्छ र अथवा यो सरकारले कसरी बढ्न सक्छ भन्ने हुन्छ। अहिले सुदनले जसो गरिरहेको छ नि, जे गरिरहेछ त किन त्यो चाहिँ कुरा त्यहाँ चुक्यो त? त्यो हाम्रो क्वेसनमा छ, त्यो हाम्रो जवाफ चाहियो।
जस्तै यो सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न के छिटो गरेको हो?
के अरे?
रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गर्न के यो सरकारले हतार गरेर पक्राउ गरेको जस्तो लाग्छ तपाईँलाई?
नै, यो सरकारले गरेकै होइन। यो सरकारले त जुन कमिसनले जे बुझायो सुशीला कार्कीलाई त्यहाँ भने चाहिँ त्यो
त्यो प्रतिवेदन डाक्टर साहब अनि कहाँ बुझाएको छैन नि त डाक्टर साहब, यो सरकारलाई त बुझाइएन यो प्रतिवेदन।
यसो नि,
यो त जनआस्थामा एउटा लिक भएको आधारमा सरकारले पक्राउ गरिरहेको छ, हेर्नुहोस् त यो।
नै सरकारले खुलेआम त देखा बोलेन त, बुझाएको त हो नि सुशीला कार्कीलाई। उसले गभर्मेन्टलाई त बुझायो, गभर्मेन्टले बुझायो, गभर्मेन्ट पो हामीलाई चाहिँ सुशीला कार्की सरकारले हामीलाई चाहिँ नि फ्ल्यास गर्दैन, मिडियाले देखाएन, हामीलाई देखाएन, उनीसँग त छ नि। अब त्यहाँ अर्को सरकार आयो, उसले त्यो केलाई उसले हेऱ्यो, उसलाई त्यो सरकारले भन्नै पर्दैन। त त्यहाँ लेखेको छ यिनलाई इमिडिएटली चाहिँ नि अरेस्ट गरिहाल्नु अनि अनुसन्धान गर्नु भनेर लेखेको छ। अनि त्यो उसले अब गर्नै पर्यो। सो यो सरकारले गरे नभनिकन यो सरकारले कमिसन खडा भएको थियो, इन्डिपेन्डेन्ट कमिसन थियो, ब्युरोक्रेटिकको थियो, त्यो पोलिटिक्समा थिएन, त्यहाँ कुनै त्यो कुनै प्रतिशोध ल्याए पनि कुरा थिएन। त उनले किटान गरेको छ नि अरेस्ट गरेरै अनुसन्धान गर्नु भनेपछि त्यो गर्न परिहाल्ने।
तर 10 वर्ष यो पनि गरेको छ नि डाक्टर साहब, सिफारिस पनि गरेको छ नि, 10 वर्ष पक्रेर 10 वर्ष जेल चलान गर्नु भनेर त्यहाँ सिफारिस पनि गरेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त कोर्टमा भनेपछि अब कतिपय कुरा त सिफारिस अब अख्तियारले कतिपय गर्छ नि, त्यो कोर्टमा जानुपर्छ। सिबिआईले कतिपय कुरा गर्छ कोर्टमा जानुपर्छ। यहाँ पनि कोर्टमा जाने हो, तर उसको प्रथम अरेस्ट गरेर गर भने चाहिँ त्यो भने किन भनेदेखि भागेर जाने डरले हो।
पहिले सिफारिस भयो क्या यो 10 वर्ष। अह।
अरेस्ट गरेर गर भने चाहिँ भागेर जाने पनि डर हो, भाग्नु त सक्छ नि, ओली पनि भाग्नु सक्छ, ऊ भाग्नु सक्छन्। मेरे त्यो हिसाबले यो सरकारले खालि आफ्नो गर्नुपर्ने कर्तव्य र काम मात्रै गरेछ। उसले कुनै प्रतिशोधले या चाहिँ नि हामीले नै गर्छ भने होइन कि आयो अघिल्लो सरकारले बुझायो, यिनलाई बुझाइदियो, कमिसन अघिल्लो सरकारले दियो, अघिल्लो सरकारले यसलाई अब तिमी यो जिम्मा तिम्रो भनेर दियो, यिनले जिम्मा त लिनै पर्यो। त्यो पनि नलियो भने त फेरि निकमाको सरकार भइहाल्यो। त्यो
जस्तो अब यो सरकारले फेरि अब सरकारलाई दबाब आइरहेको छ, यतिखेर पूर्व राजाको सम्पत्ति पनि छानबिन हुनुपर्छ, पुराना नेताहरूको गरेपछि पुरानो यो पूर्व राजाको पनि छानबिन गर्नुपर्छ भन्ने एउटा भाष्य निर्माण भएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ डाक्टर साहब?
कट अफ पोइन्ट हुनुपर्छ। मैले त भन्दैछु नि, हामीले अहिले धेरै धेरै ठुलो चाहिँ हाड निल्न खोज्नु हुँदैन। घाँटी सानो छ, उन्ने सकिन्न।
हामीले त्यो मात्रै काम गरौँ जो गर्न सकिन्छ, जनताले देखाउन पाइन्छ। यो गर्छु त्यो भने आखिर गर्न नसकेपछि सिधै हान्ने कुरा। यो राजाको कुरा गर्ने हो भनेदेखि ज्ञानेन्द्र यहीँ नै बस्यो, भागेर त गएन, सम्पत्ति यहीँ राख्यो, भागेर त गएन, जे छ यहीँ छ भनेदेखि यो राजा भाग्न सक्थ्यो नि त, बाहिर मजासँग विलासी जीवन बिताउन सक्थ्यो नि त। तर यहाँ बसेको छ, उसले जे हो जनताले चाहिँ नि माने जनताको कुरा बोलिदिइराखेको छ, जे भए पनि अलिकति सावधान गरिराखेको छ, पार्टीहरूलाई गरेकै थियो, आखिरमा पार्टीले नसुन्नु भन्ने कुरा हो।
हजुर।
तब अहिले राजा चाहिँ किन खन्ने कामै छैन। मैले त भनेको छु, यसमा भनेको छु 62लाई कट अफ पोइन्ट गरौँ, 62 यताको जुन छ त्यो फाइल खुलिसकेका छन्, कतिपय फाइल वाइट बन्डी यहाँ त्यहाँ खुलिसकेका, त्यसलाई पहिले क्लियर गर। जो तात्तातै छ 62 खोल, पछि 46 सालसम्म जाने कुरा गर्छु त्यो सम्भवै छैन। किनभने कति अब गिरिजा बाबु मरिसक्नुभयो, भट्टराईजी मरिसक्नुभयो, अब सब मरिसक्यो, अब तिनको फाइल कसरी खोल्नु छ, के कहाँ कति प्रमाण कहाँबाट जुटाउने, त्यो खालि खोल्छु खोल्छु भन्ने हुँदैन। अब राजाको ज्ञान चाहिँ के को आधारमा खोल्ने, उनले के को आधारमा खोल्ने, त्यो वीरेन्द्र खोल्नु पऱ्यो, वीरेन्द्र मरेर गइसके है, सो माने त्यो त्रिभुवन खोल्नु पऱ्यो, माने यो कट यो के यो तान्दै तान्दै जथाभावी बोल्नु हुँदैन कि।
महेन्द्रको खोल्नु पऱ्यो फेरि।
अहिले राजाको सम्बन्धी कुरा आउँदैन, अहिले त पोलिटिसियनहरू जो राज्यमा बसेर चुसेका छन् उनको कुरा हो यो, जो हामीले चुनेर पठाएका व्यक्तिहरू, तिनले हामीमा धोका दिए। त्यो राजाहरू पहिलेदेखि राजा भएर बसेका थिए, उनले हामीमा राज्य गरे, हामीले उनीलाई चुने होइन। त म त के हामीले चुने व्यक्तिहरूले हामीलाई धोका दिए, हामीलाई खत्तम पारे, तिनको पहिले गर भने त्यो पनि हाम्रो छैन। अहिलेकोमा चाहिँ नि 62 यतै नै गर्नुपर्छ कि सहिलो के छ भने फाइलहरू खोलिसकेका छ, त्यसलाई अगाडि बढ्न मात्रै पर्छ, यिनले पर्मिसन दिउन्, खुलेआम छोडिदिउन्, अगाडि बढ्छ, सिबिआई बढ्छ, अख्तियार दुरुपयोग अगाडि बढ्छ, पुलिसहरू अगाडि बढ्छन्, सिआइडी अगाडि बढ्छ, अनि यही अहिले भट्टाभट गएको छ त्यो गर्छन्, गर्नु देऊ। तर 46सम्म जान्छु, त्यसपछि 36मा जाऊ, त्यहाँबाट 17मा जाऊ, 7मा जाऊ, अब कहाँसम्म जाने? त्यो त कट अफ पोइन्ट हुन्छ। मेरो लागि अहिले कट अफ पोइन्ट भनेको 62 नै हो, किनभने आमूल परिवर्तन भइकन गणतन्त्रसम्म आएपछि त्यत्रो राजतन्त्र फ्याँकेको छ भनेदेखि त्यो पोइन्ट नै हाम्रो आजको दिनमा त्यहीँबाट सुरु हुनुपर्छ।
जस्तै हाम्रो नेपाल अब कि यो भूराजनीतिक दलदलमा फसेको नै हो र डाक्टर साहब?
जहिले पनि हो, नेपालमा फसा चाहिँ नभनौँ, हामीहरू यो सानो मुलुक यति ठुल्ठुला नेबरको बलमा पृथ्वीनारायण शाहले भनेको कुरा हो नि, मैले मात्रै भने नि, पृथ्वीनारायण शाहले भनेको चाहिँ इङ्गित गरेको छ, दुईवटा ठुल्ठुला छन्, होस गरेर बचेर बस भनेको छ नि, दुई तरुलको बिच भनेको छ नि, त्यो नि दुई ढुङ्गा बिच तरुल, त्यो त भनेको माने च्यापु पार्न सकिन्छ, तरुल त क्याच्चै हुनसक्छ होइन।
दुई ढुङ्गाको बिचमा तरुल। अह।
हामी डेफिनेटली भू राजनीति परेका छौँ, फसा भन्दिनँ। अब त्यसलाई बुद्धिमानीसँग मिलाएर अगाडि बढ्नुपर्छ, दुश्मनी नगरेर। ओलीजीले त गर्नु, ओलीजी प्रचण्ड देउवा ग्रुपले त गर्नुसम्म दुश्मनी निम्ताए इन्डियासँग, चाइनाले सर्लक्क भित्त्याए, त्यसो गर्नु पनि हुँदैन।
हजुर।
पहिले पहिलेका सरकारले, 7 साल यताका सरकारले के इन्डियालाई भित्राएका थिए, चाइनाले, त्यो पनि चाइनाको ऊ पनि थिएन, इन्फ्लुएन्स पनि थिएन। तर पछि 46 सालपछि त केही इन्फ्लुएन्स भए तापनि चाइनाले टाढै राखेका थिए, सर्लक्क इन्डिया आएको थियो, सबै यहाँ धोती भनेर गाली गर्थे। तर यता 62 यता जबदेखि कम्युनिस्टको राज्य भयो, जबदेखि देउवाले आफू कम्युनिस्टै बन्यो, जो कङ्ग्रेस नै भाइ कम्युनिस्ट बन्यो, त्यो भएदेखि तिनटै कम्युनिस्ट पार्टी, एमाले, माओवादी र कङ्ग्रेस, कम्युनिस्ट पार्टी, यो तिन कम्युनिस्ट पार्टीले मिलेर चाहिँ नि इन्डियाले चाहिँ खेदो खन्नसम्म खने र त्यति व्रत दुश्मनी कहिले पनि भएको थिएन, चिसिएको थियो हाम्रो। अब अहिले आएर हामीले बुद्धिमानीसँग पहिले इन्डियासँग सम्बन्ध सुधार गरिहाल्नु पर्यो। त्यो हाम्रो ओपन बोर्डर छ, हाम्रो प्रगतिको लागि त्यो आउनु आवत जावत एकदम जरुरी छ। चाइनाले राम्रो सम्बन्धमा राख, त त्यो एकदम त्यो भित्राउने खालको चाहिँ नगर, राम्रो सम्बन्ध राख र इन्डियासँग चाहिँ नि खत्तम सम्बन्ध सुधार, यति गरेर हामी बस्नुपर्छ। अब वेस्टर्न पावर्स, आखिर अमेरिकन एड दिनेमा सेकेन्ड मान्छे, सेकेन्ड हो नि त, पहिले इन्डिया अनि एड, अमेरिकनको एड 1953 कि 54देखि आएको हो।
ओहो।
त्यो युएसए त धेरै काम गर्यो नेपालमा, सो नेचुरली इन्फ्लुएन्स त हुन्छ नि। अब अहिले पनि एमसिसी दिएको छ, उसले गरेकै छ। सो हरेक मुलुकले यहाँ इन्फ्लुएन्स जमाउन खोज्छन्, हामीले इन्फ्लुएन्स जमाउन नदिकन उनीहरूसँग फाइदा जति सकिन्छ उठाउँ, उनको पनि अहित नहोस्, हाम्रो पनि अहित नहोस्, हाम्रो हित होस्, उनको हित होस्। इन्डियासँग त्यही होस्, चाइनासँग त्यही होस्, बेलायत अमेरिका सबैसँग त्यही, वेस्टर्न पावर त्यही होस्। त्यो बुद्धिमानीसँग हामी फस्या भन्दिनँ, यो भू राजनीतिको दल त फस्या भन्दिनँ, त भू राजनीतिले हामीलाई उथल पुथल गर्न चाहिँ सक्छ, त्यसबाट हामी बची बची अगाडि बढ्नुपर्छ। यसको मतलब सरकार बुद्धिसँग चल्नुपर्छ, उनले चाहिँ नि जान्नुपर्छ डिप्लोमेसी भन्ने कुरा के हो। ओलीको जस्तो व्यवहार, प्रचण्डको जस्तो व्यवहार, देउवाको जस्तो व्यवहार गर्न चाहिँ हुँदै हुँदैन। त्यो भने सर्लक्क एउटा ग्रुपलाई भेट्टाएर अर्कोले चाहिँ बाइपास गर्न त्यो गर्नु हुँदैन।
जस्तै एसपिपी पास हुने सम्भावना चाहिँ के देख्नुहुन्छ यो नयाँ सरकारले गर्ला यो पास?
एसी
एसपिपी
अनि नि उसले त्यो त गर्ने हुँदैन। उसले इन्डो पेसिफिक होइन, इन्डो पेसिफिक स्ट्राटेजीमा त कुनै आउँदैन। एमसिसी हामीले पनि भन्यौँ यो इकोनोमिक हो, यो लिनै पर्छ। जसले जे विरोध गरे पनि मैले भनेको यो इकोनोमिक नै हो। खालि अमेरिकन एम्बासडर, तत्कालको अमेरिकन एम्बासडरले कन्फ्युजन गरिदिए मात्रै हो। त्यसपछि अमेरिकाबाट स्टेटमा आइसकेको थियो कि यो इकोनोमिक हो। त्यसपछि जब हामीले लिइसक्यौँ, उनले त डबल पहिले $500 मिलियन भने, पछि केही समयपछि थपे पनि, पछि ट्रम्प आएपछि केही समय रोक्यो, फेरि अरू सबै बन्द हुँदाखेरि संसारभरिको हाम्रो फेरि खोल्यो नि त एमसिसी। त्यो महत्त्वपूर्ण छ हामीलाई, किन काम सुरु भइसकेको छ। तर त्यसपछि फेरि इन्डो पेसिफिक कुरा आयो, आइपिएस, त्यो पनि हामी पनि हुँदैन, इन्डो पेसिफिक आउनै हुँदैन, त्यो त हामी एलाइनमेन्टमा जान्छौँ, त्यो गर्नु हुँदैन भने हामीले विरोध पनि गऱ्यौँ, आउनु पनि आएन। यो सरकार पनि त्यो गर्ने चान्सै छैन, त्यो त गर्ने कुरा हुँदैन। इकोनोमिक यस, मिलिट्री नो। बरु हाम्रो आर्मीले यसबारे गल्ती के गर्यो भने त्यो टुँडिखेलमा त्यो अमेरिकनलाई के ल्याएर नचाहेको थियो, त्यो त त्यो गर्नै नपर्ने काम गरे। उनले के भने
तर योभन्दा अगाडि पनि त्यसरी नाच्दै थियो नि डाक्टर साहब,
यो के भन्थ्यो भने पहिले पनि यस्तो गरिरहेको थिएन, कहिले पनि आर्मीको परेडमा चाहिँ नि अमेरिकनले आए त्यहाँ चाहिँ नाचेको थिएन, कहिले पनि देखेको छैन।
यो खालको दृश्य चाहिँ देखिएको थिएन अगाडि।
अब हो, अब भित्रभित्र गराए भिन्दै कुरा हो, अब नक्कली चाहिँ नि नेपाली बनाएर गराए भिन्दै कुरा, तर हामीले अहिलेसम्म सुनेको थिएनौँ कि अमेरिकनले त्यहाँ नाचे हामीलाई थाहा थिएन। त्यसैले आर्मीले यसपालि किन त्यो नचाहिने काम गरेमा थाहा छैन। त्यसले के शङ्का भने उत्पन्न भयो कि जनतामा शङ्का उत्पन्न भयो। किन शङ्का उत्पन्न गराउनु? हामी आर्मीमाथि यत्रो आस्था छ हाम्रो, नेपालको अगर कोहीसँग आस्था थियो अहिलेसम्मदेखि आर्मीसँगै थियो। अब आज अहिलेको दिनमा चाहिँ अलिकति राष्ट्रपतितिर त्यो गएको छ, अन्य दलतिर गएको छैन, र स्वतन्त्र पार्टीतिर त्यो अहिले गएको छ। तर हाम्रो आस्था अहिले पनि अल्टिमेटली कुनै आपद विपदमा अहिले पनि हामीले आर्मी नै भन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैनौँ अहिले है। त्यो आर्मीले किन यो सानसानो कुरा गर्दा नि शङ्का उत्पन्न गराउनु, त्यो गल्ती हो नि त होइन। इन्डो पेसिफिकमा जाने कुरै प्रश्नै उठ्दैन। त on the other hand economic gain दिन्छन्, लोन कुनै हालतमा हुँदैन, एड दिन्छन्, पुच्छर नभएको एड छ भने लिने, चङ्गा पनि त पुच्छरै चङ्गाले पुच्छरले चङ्गाले गर्छ नि त, पुच्छरले चङ्गालाई हल्लाउँछ है। त्यसैले पुच्छरले हल्लाउन नपाओस्, एड दिन्छ भनेदेखि ल्याउ त, पुच्छर चाहिँ जाँदैन।
ए पुच्छर नभएको एड चाहिँ लिँदा हुन्छ डाक्टर साहब?
के अरे
पुच्छर नभएको त्यो एड चाहिँ लिँदा हुन्छ नेपालले।
एड, यस पुच्छर नभएको एड लिन स्योर हुन्छ, तर त्यो पुच्छर नभएको बुझ्नुपर्छ के स्वार्थ त।
त्यो कसरी पत्ता लगाउने त्यो?
अब त्यो त सरकारमा छन्, परराष्ट्र मन्त्रालय छन्, परराष्ट्र सचिवहरू छन्, खागरान मान्छे बसेका छन्, खारिएका छन्, बुझ्नुपर्छ। यसमा यो लियो भने यो हुन्छ, त्यो त बुझ्नु। अब हामी नबुझ्नु, उनी त बुझ्नु पर्छ। सरकार के त
देशको हितको लागि जुन चाहिँ राम्रो हुन्छ त्यो लिने।
होइन, हामीले चाहिँ नि स्वच्छ एड हामी लिने। जस्तो भन न, अमेरिकाले 1953-54देखि दियो, तर दियो उसले खालि आफ्नो इन्फ्लुएन्सको लागि दिएर रहेछ, उसले कुनै अमेरिकन आर्मीले बुट त बजाएको छैन नि। 1953देखि अहिले कहीँ पनि आर्मी बुट बजारभित्र पसाएर देखेको छैन। भनेदेखि हामीले लिएको त राम्रै रहेछ नि त। अब पनि पऱ्यो आइपिएस जस्तो हुँदैन त ल्याऊ एड, तर बुद्धिमानीसँग एड ल्याऊ। लोन चाहिँ नि एउटा कुनै मुलुकबाट त हुँदै हुँदैन, संस्थाहरूबाट पनि प्लिज लोन नदिऊ, नेपालीहरू ऋणमा डुबिसकेका छन् र यो लोनमा मात्रै हामी डुब्ने हो भनेदेखि हाम्रो मुलुकै जान्छ। त्यो चाहिँ गर्न अब हामी मान्दैनौँ। त्यो हर्क साम्पाङले जो भनेका छन् त्यो बिल्कुल ठिक हो। इन प्रिन्सिपल हामी पनि भन्छौँ लोन लिन पाइँदैन।
जस्तै डाक्टर साहब अन्तिम प्रसङ्ग, जस्तै काङ्ग्रेस अब फुटको सङ्घारमा गइसक्यो भनेर यतिखेर काङ्ग्रेसभित्र यस्तो उथलपुथल भइरहेको छ, तपाईँले के देख्नुहुन्छ? काङ्ग्रेस दुई फ्याटमा विभाजन हुन्छ?
काङ्ग्रेस फुट्यो होइन, काङ्ग्रेस कुहिएको हाँगालाई काट्यो सिधो। काङ्ग्रेसमा फुट भएको छैन। काङ्ग्रेसमा कुहिएको हाँगा जुन फ्याँक्नु पर्ने थियो, कम्युनिस्ट भएको हाँगा जुन थियो, मैले कम्युनिस्ट त खराब भएन, कम्युनिस्ट कम्युनिस्ट पार्टीमा बस्नु न, तर कङ्ग्रेस जब कम्युनिस्ट भन्छ त्यसलाई कुहिएको भन्नुपर्छ।
हजुर।
आज कम्युनिस्ट कङ्ग्रेस भए भए हामी त्यो कम्युनिस्ट कुहिया भन्नु पर्थ्यो। त्यसैले मैले आज कङ्ग्रेस कम्युनिस्ट भएर कुहियो भने म त कम्युनिस्टलाई गाली गरेँ होइन, कङ्ग्रेसलाई गाली गरेँ। त्यसैले अब त्यो आज यति 20-22 वर्ष मुलुकलाई लुटे कसले भने देउवा समूहको कङ्ग्रेसले। त्यो कङ्ग्रेस हो। गगन थापा विश्वप्रकाश गल्ती के थियो भने यति देउवाले गर्दाखेरि पनि अब परराष्ट्र नीतिमा पनि इन्डियाले यस्तो खत्तम पार्दाखेरि पनि केही बोल्न सकेन, चुइके पनि बोल्न, त्यो गल्ती थियो। तर कङ्ग्रेस त खत्तम पाएन मुलुकलाई त। त्यो खत्तम पार्ने समूह आज भएको छ। यो समूह अब चोखो समूह आएको छ, शुद्धिकरण गरेर आएको छ। उसले चान्स पाएन त्यो कुरा जनताले बोल्न, 2 महिना मात्रै पायो इलेक्सन अगाडि। त्यो पाएको भएदेखि उसले टक्कर दिन्थ्यो राजसभालाई, 1 वर्ष पाएदेखि दिन पाएन। त्यसपछि उसको अहिले कम छ। तर अब कङ्ग्रेस त कङ्ग्रेसै हो, ऊ त्यो रुख त रुखै हो, पिपलको रुख हो।
त्यो सुध्रेर आएको कङ्ग्रेस हो अबको कङ्ग्रेस।
हजुर,
अबको कङ्ग्रेस भनेको सुध्रेर आएको कङ्ग्रेस हो।
यो कङ्ग्रेस त डेफिनेट सुध्रेर आएको हो। अब म कम्युनिस्टको फ्ल्याग फ्याँकेर कङ्ग्रेसको 4 तारे ढङ्ग गाडेको बीपीको सिद्धान्त, गणेश मान भट्टराईजी यिनीहरूको सिद्धान्त फर्केको कङ्ग्रेस हो यो। त यो कङ्ग्रेसमा यही हो, there is no foot. ऊ त कुहिएको हात काट्यो, सिद्धो कुरा। तपाईँको कुनै हातमा ग्याङ्ग्रिन भएको छ, क्यान्सर भएको छ, त्यो हात काटेर फ्याँक्यो भनेदेखि ए त्यो अब डाक्टर सुन्दरमा चाहिँ नि ओ उसको आधा त त्यहाँ छ भन्नु त पाइन्न नि, तपाईँको काटिदियो, कुहिएको थियो गयो सिद्धो, म त सिङ्गो छु नि। सो कङ्ग्रेस आज हालत त्यही छ, सुध्रिएको कङ्ग्रेस छ, युवाहरूको कङ्ग्रेस छ, त्यहाँ जुन गरे एकदम ठिकै। अझ मलाई खुसी के लागेको छ भने एमालेमा पनि अब युवाहरूले उठे, एमालेको युवाहरूले पनि
तर देखिन त्यहाँ बादलले कब्जा गरे फेरि, बादलले कब्जा गरे फेरि एमाले।
नै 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 तपाईँ न्युज पढ्नु भएको छैन। एमालेको युवाहरूले चाहिँ नि सिग्नेचर क्याम्पेन सुरु गरिसके, सेन्ट्रल कमिटी बोलाऊ, मिटिङ बोलाऊ, हामी यो माथिल्लो तहको नेतृत्व सबैले खत्तम पारेर अब हामी नै अब टेक ओभर गर्ने भनेर अहिले उनीहरू 400-500 त सिग्नेचर गरिसके। अब कङ्ग्रेसमा जे गरेका थिए यिनले पनि गर्न थाले। अब त्यसो हो भने 4-5 वर्ष पाउँछन् कङ्ग्रेसले पनि, अब आफ्नो नयाँ नीति, नयाँ ऊ बीपीको सिद्धान्त अगाडि बढ्न पाउँछ, जनतामा फेरि जान पाउँछ। एमाले पनि ठुलै पार्टी हो, माइनस ओली र ओलीका त्यो आसेपासे ओलीका यो गनाएका चाहिँ यो गन्धपूर्ण सिनोहरू छन् तिनलाई फ्याँकेपछि एमाले पनि राम्रो हुन्छ। सो हामीले मल्टिपार्टी डेमोक्रेसीमा राम्रो प्रतिस्पर्धा हुने गरिकन 2-3 वटा पार्टी राम्रो छ, बलियो भएर आए राम्रो हुन्छ हामीलाई। त्यसैले मलाई खुसी लागेको छ अहिले एमालेको युवाहरूले चाहिँ नि बल्ल बल्ल उठे। हिजो एउटा अङ्ग्रेजी पत्रिकाले त फ्रन्ट पेजको पुरा न्युजै दियो उनीहरूको बारेमा, सो मतलब महत्त्व दिएको छ कि त्यसैले। र उनको टार्गेट भनेको छ कि हाम्रो सबै कुरा नेताको लागि मात्रै भएछ, हामी यो दशा हाम्रो भएको छ, मूल हाम्रो पार्टी डुबिसक्यो तर नेताहरूको लागि भएको छ, अब त्यो नेतागण हामीलाई चाहिँदैन भनेर अगाडि बढिसके। त्यो चित्त बुझेको कुरा। अब त्यहाँ शुद्धिकरण हुन्छ, कङ्ग्रेसमा शुद्धिकरण भइसक्यो। यो त्यो फ्याँक परे होइन, काटेको ग्याङ्ग्रिन भएको क्यान्सर भएको हातलाई काटेर फ्याँके, त्यही हो। अब एमाले पनि त्यही नै हुनुपर्छ। मैले त भनेकै थिएँ, ए बाबा एमालेको नेतृत्वले गर्न सकेन बा, उसलाई फ्याँक्न, उनका समूहलाई फ्याँक्न सकेन, त्यो सरकारले गरिदिएको छ नि त, उसले त हिरासतमा लगिदिएको छ। अब त केही गरेर भने कतिचोटि भने कोही माथिल्लो त ती झोलेहरू त केही गरेन, त युवाहरू चाहिँ नि ले गरे। युवाहरू चाहिँ नि अब अगाडि बढिकन चाहिँ नि हामी चाहिँ नि अब नेतृत्व फेर्छ भनेर लागेका छन्, उनलाई बधाई छ, शुभकामना छ, पुरा समर्थन हाम्रो छ।
जस्तै डाक्टर साहब, अब जाँदा जाँदै यो नयाँ सरकारलाई तपाईँको के छ सुझाव?
दुई तिनवटा कुरा छ। एउटा मलाई त्यो सिडिओको बारेमा हामीले क्लियर गरिदिनुहोस्, किनभने यो चाहिँ नि अलिकति चाहिँ नि हामीले नपच्ने कुरा भएको छ। दोस्रो कुरा, मधेसलाई ख्याल गर्नुहोस्। मधेसमा अहिले हामी प्रगतितिर गएका छौँ, लम्किएका छौँ, गुन्डागर्दी गएका छौँ, एकदम राम्रो, तर मधेस एकदम अहिले एक्लो भएको छ। मधेसको रिप्रेजेन्टेसन एक दुईवटा व्यक्ति बाहेक छैन। अब यहाँ प्रधानमन्त्री मधेसी मूलको, तर मधेसी मूल भए पनि मधेसी भनेर उसलाई कहिले पनि चिनेको चाहिँ छैन। होइन, मधेसको पार्टी नै भएन, एउटा पनि मधेसको मुद्दा बोकेको पार्टी कुनै पनि भएन। त्यो खतरनाक हो, त्यसले पृथकतावादी जन्माउँछ। सो प्रदेश मधेसतिर ध्यान देऊ। गगन थापाले त्यसै गरेर ऊ मधेसमा लड्न गएको थियो, उसलाई हराइदिए। सुनामीले पार्टीले हराएको हो, तर शेखरले अस्ति भनेको जस्तो सबै सम्पूर्ण सुनामी हराएन, तिमीहरूको गद्दारीले पनि हराएको चाहिँ हो। कङ्ग्रेसले गद्दारी चाहिँ गरेको छ, देउवाको समूहले र पछि शेखर पनि ती मिल्न गएको हो, यिनीहरूको समूहले चाहिँ कङ्ग्रेस हराएको पनि हो र गगनले हराउनुमा यिनको पनि हात छ। त्यसरी होल थिङ चाहिँ नि गगन थापाले बुझिकन त मधेसमा गयो, अनफोर्चुनेटली हार्यो। तर मधेसी दल, मधेसको मुद्दा बोकेका दल कोही भएन। मधेसी देखियो दल दलमा, त्यसले मतलब छैन। त्यो डर त्यसले मधेसतिर ध्यान देऊ, के हुन्छ मधेसमा, तिमी त्यसमा अहिलेदेखि नै मधेसमा ध्यान देऊ। नम्बर 2। नम्बर 3, अर्को आलोचना भएको छ मेरो विज्ञापनको बारेमा। विज्ञापन बारेमा किन यो मिडियाको कुरा पऱ्यो र मिडिया अगेन्स्टमा गयो भनेदेखि चाहिँ नि अलिक डेन्जर हुन्छ। मिडियालाई जहिले पनि चाहिँ साथमा राख्नुपर्छ। राम्रो काम गरिरहेको छु, मिडियाले साथ दिइरहेका छन्, तर यो एउटा मिडियाको यो यो उसो विज्ञापनको कुरा लिएर त्यहाँ मिडिया निकै आत्तिएको छ। मेरो सुझाव लिनु छ भनेदेखि सरकारले आफ्नो विज्ञापनहरू चाहिँ नि क्राइटेरिया बनाइकन मिडियाको चाहिँ कस्तो मिडिया छ, कतिको पपुलर छ, कतिको अनेस्ट छ, सबै विचार गरिकन क्राइटेरिया बनाऊ। त्यो आधारमा बरु चाहिँ नि गरी गरिकन चाहिँ नि पालो पालो गरिकन विज्ञापन दिउँ। विज्ञापन चाहिँ नि अन्य मिडियाले पनि दिनुपर्छ, तर सूचना जुन जारी गर्ने हो त्यो आफ्नो मिडिया मात्रै गर्नुपर्छ। सूचना आफ्नो मिडियाबाट मात्रै गर, आफ्नैबाट, त्यो किन कतिपय गोपनीय पनि हुन्छ, आफ्नैबाट दिनुपर्छ। तर विज्ञापन चाहिँ नि क्राइटेरिया बनाऊ र बिस्तारै त्यो क्रमशः क्रमशः बिन्दै बिन्दै ग्रुपलाई चाहिँ एउटालाई मात्रै पोस्ने काम नगर, त्यो काखा पाखा नगर, तर क्राइटेरिया बनाएर त्यही हिसाबले अगाडि बढ। तर मिडियालाई हामी प्राइभेट दिँदै दिन्न भन्ने बित्तिकै रियाक्सन हुन्छ, त्यसो गर्नु हुँदैन। सरकारले विज्ञापन खोल्नै पर्छ, अन्य मिडियाले जानुपर्छ, तर मैले क्राइटेरिया यो हो तर गर, तर सूचना आफ्नो चाहिँ नि आफूसँग राख।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार छोड्छौँ।